कि हिँड्दै जाने हो तपाईँ यहाँबाट? कहाँ हो अन्तिम, कहाँ हो? ल अन्तिममा ल्याम्प बसिदिनु पऱ्यो है। मन्दिरमा आउँदा नि लाइन काटी काटी जाने मान्छेहरूलाई के भन्नु, घरतिर चलिदिउँ अब। भयो सल मिलायो। जे कार्य विनायक कहीँ। अनि यो त पार्किङको त केही पनि छैन त, न डेट न केही। ललितपुर महानगरपालिका बुगमती सहमतिमा जाने यस्तो। अब नयाँ सरकार आएपछि चेन्ज होला नि त। Hello and what's up beautiful souls, के छ त सबैजनाको हालखबर? पेट्रोलको भाउ 202 पुगे पनि डेलिभरी गर्न हिँड्नु परिहाल्यो, काम कुरो गर्नु परिहाल्यो है। जबसम्म चित्त बुझ्ने टाइपको हुन्छ तबसम्म काम कुरो गर्ने हो, जब चित्त बुझ्न छोड्छ त्यसपछि छोडिदिने हो कि कसो हो। जहिले उता कौशलटारतिर कता कताबाट भ्लग सुरु गरेर बानी, आज त यताबाट सुरु गर्दाखेरि त कस्तो नयाँ ठाउँबाट स्टार्ट गर्दाखेरि कस्तो कस्तो भइरहेको जस्तो हुँदो रहेछ भने। तर नयाँ ठाउँमा नयाँ कन्टेन्ट पनि हुन्छ। भ्याइदिउँ भेटाइदिउँ एनएसलाई, भेटाइदिउँ झ्याक्ने खै। आइच कुदायो है कुदायो। म डेलिभरी ब्याग बोकेर अलिक कुदाउनु मिल्दैन के, कसैले भिडियो चाहिँ खिचेर हालिदियो भने ल्याङ हुन्छ के। ओए अर्कोले नि दियो यार, भएन मासला भएन। कमल विनायकबाट सिधै पेप्सीकोला जाँदैछु फोकट लालको पिकअप गर्नलाई। वाहियात अर्डर हाल्यो भने त नि वाहियात तरिकाले जानु पऱ्यो नि, हतार किन गर्ने? कस्टमर सेटिस्फ्याक्सन हुनको लागि फर्स्ट अफ अल नियरेस्ट राइडरलाई असाइन हुनुपर्छ भन्ने कुरै बुझ्दैन कि के हो। कमल विनायक भएको मान्छेलाई पेप्सीकोलाबाट अर्डर हालेर जतिसुकै चाँडो हतार गरेर ल गइएला रे, ल पुगिएला रे, अर्डर पनि पुऱ्याउला रे होइन। त्यो अर्डर कन्ज्युम गर्ने बेला हुन्छ नि, अर्डरले त टाइम लिने भयो नि त हाफ एन आवर जस्तो त। त्यो हाफ एन आवर त वेस्ट भयो नि त, कस्टमरले वेट नगर्नु परोस् भन्ने मेरो धारणा हो के। मलाई त पैसा आउँछ, म त गइदिन्छु, ठुलो कुरो भएन। तर कस्टमर सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ घट्दै जाने त हो नि होइन र, के के हो। हतार गएर गए हुन्छ नि, हतार गरेर फेरि जाँदाखेरि बिच बाटोमा केही तलमाथि भयो भने छुट्टै छ, त्यो सिनेरियो त बेग्लै छ होइन। बुझिरहेको छ नि के भन्न खोजेको भनेर। अर्को नयाँ हेलमेट जुन लगाइरहेको छु त्यो हेलमेटमा चाहिँ यस्तो सोलिड रोकिदिँदो रहेछ हावा है, बाहिरको साइलेन्सर भुर्र गरेर हिँडेको नि आवाज आउँदैन रहेछ के। राइडमा निस्केको आनन्दले घुमी घुमी ओ धेरै छ त्यो, धेरै छ त्यो। ओइ चाबी खसिसकेछ यार, त्यो बेला बेलामा यादै हुँदैन कि, त्यही भएर यत्रो किरिङ हाले हो। एउटै अर्डर गर्दाखेरि एक घन्टा लाग्ला जस्तो छ अनि। उफ ठिक छ, हुनुपर्छ यत्तिको भनी त। That's none of my concern के। अर्डर हाल्दै गरिदिने हो, जस्तो जस्तो तरिकाले हाल्छ त्यस्तै त्यस्तै तरिकाले काम गर्ने हो। पिकअप गरेपछि त म फेरि ऱ्यापिड अर्डर पिकअप हान्न साथ पुऱ्याउनलाई त म जतिको एक्सप्रेस त कसले गर्छ होला र भनी त। त्यही भएर पिकअप गरेपछि चाहिँ मेरो जिम्मा हो कि कतिको चाँडो कस्टमर सर्भिस दिने भन्ने कुरा। सक्दो चाँडो है सर्भिस दिउन, मलाई सेटिस्फ्याक्सन, म अफिसको तर्फबाट त मलाई मतलबै छैन नि, मेरो मनको सेटिस्फ्याक्सन हुन्छ के, मेरो तर्फबाट मैले नेग्लेक्ट गरेको छैन भन्ने कुरा हुन्छ नि त। भीमेश्वर एकाडेमी डेलिभरी हानौँ यार पहिला। कस्टमर क्या बिच्किदिरह भने मलाई कति टाइम लाग्ने हो तपाईँहरूको सर्भिसमा भन्छ। म भन्दै थिएँ त, मैले यही कुरा सोचिरहेको थिएँ नि त, मलाई भनेँ नि कस्टमर सेटिस्फ्याक्सन भनिदिएँ मैले पनि, म कहाँ छोड्छु त। तपाईँको पिकअप गरिसकेपछि ल्याएको टाइम हेर्नु न, मान्छे कहाँबाट लिएर आएको छ थाहा छ तपाईँलाई भनेर दिएँ मैले। पत्याउनु हुन्न भने भोलि भिडियो हेर्नु युट्युबमा गएर पनि भनेर आएको छु। नयाँ सब्सक्राइबर बढ्ने भयो है, नयाँ सब्सक्राइबर। यहाँ एकछिन एकछिन जिस्काइदिउँ न अब। ब्रेकै छैन दाइ, के गर्ने होला? डोरी बाँधिदिनु न दाइ ब्रेकमा मेरो पनि।
अब यसको भाइलाई ओइ, मेन कुरा भनेको बाइकको इन्जिन बनाउनु छ के, त्यही भएर चाहिँ यसमा अलि रस पाराले हतार गरेर हिँड्नु पर्दैन नि त, त्यही भएर मात्रै यो जब अहिले मलाई सेटिस्फाइड भइरहेको। आफ्नो व्यथा आफैलाई मात्रै थाहा हुन्छ भने जस्तो हो कि। Only I know my situations right now. हिजो मैले यहाँ 200 रुपियाँ भेटाएको यार, ठ्याक्कै यही चोकमा, मनोहरा पुलबारी ट्याक्क। कसैको हराएको थियो भने भन्नु है। कस्तो दामी फुल फलेर रहेछ। यो फुलको नाम के हो है, कमेन्ट गरौँ त। हाम्रोतिर चाहिँ यसलाई काइँयो फुल भन्छ, रातो कलरको यो होइन, काइँयो काइँयो जस्तो छ कि, अनि त्यो भएर काइँयो फुल भने होला हाम्रोतिर पहिला पहिलादेखि अहिलेसम्म काइँयो फुलै भन्छ यार। बिस्तारै है बिस्तारै केटा हो बिस्तारै, गलत बाटोबाट आएँ कि क्या म यो लोकेसन। अब आइसक्यो, आइसकेपछि के भन्न सकिन्छ र, केही भन्न सकिँदैन। यहीँबाट स्टेडी रूपमा सर्लक्क जाने हो अब, यताउता ल्याङफ्याङ न न नटै खसिदिरहेको कि लामो। कसरी निस्क्यो यार यो नट? के हुन्छ हुन्छ भने बेला बेलामा कहिले चाबी खस्ने, कहिले नट खस्ने। अहिलेको यो अर्डर हालेकै मासला गऱ्यो भने राम्रोसँगले 500 रुपियाँ आउँछ होला हौ। कहाँ भक्तपुर भए मान्छे म सिधै अनि झम्सिके लागेको छु त। बिस्तारै केटा हो बिस्तारै, यो कहाँबाट जाने हो यो? अब बेलुका अर्डरको फ्लो धेरै हुन्छ, फ्लो धेरै भए बेला फेरि अर्डर जसले पाए त्यसले गर्न सक्दैन, त्यही भएर रिक्वेस्ट गरी गरी। ओइ पाटनमा के हो, कस्तो क्राउड हो आज? आमामामाम सही हो, फुर्सद छैन अहिले पाटन हेर्ने। अर्डरको फ्लो अनुसारले अर्डर गर्न सक्ने मान्छे पनि चाहियो होइन। अर्डर त जसले नै गरिदिन्छ, तर कसले कति टाइममा गर्छ भन्ने कुरा हो कि। यहाँ से अंदर जाना चाहिए था, लेकिन देर नहीं हुआ। ए यस्तो बाटोमा लास्टै अलिकति स्लिपरी हुन्छ, अलिक विचार गरेर कुदाउनु पर्छ यार। मलाई चाहिँ डर लाग्छ यो ढुङ्गावाला ग्रेनाइटवाला बाटो चाहिँ। रफै कुदाए पनि राम्रो तरिकाले कुदाउनु पर्छ कि। एउटा मान्छे टिपेर जानुपर्छ क्या। ट्याप्प राइट साइडमा चाहिँ पिम्बा हाल छ यहाँ मेरो। अझ मेरोमा लेग गार्ड छैन, मासला धन्न मेरो ल्याम लुम छिराइदिन्छु यार। लेग गार्ड भए बाइक त म अड्किहाल्छ नि यहाँ। ए गुटुङटुङ हो भने म अर्डर दियो भने त लिएर आउँछु बाइक, घुमाउँछु स्वाट। के हो यस्तो यो उलनको के गरे ए आज त के हो, स्कुटीवाला दिदीहरू आज एकदम हाइपमा छन् त यार। आज अघि योभन्दा अगाडि पनि एउटा स्कुटीवालै थियो होइन। एकदम साँझ चाहिँ रस आवर हुन्छ क्या, आफ्टर 5 to 6 PM हुन्छ नि, यस्तो रस हुन्छ नि अर्डरमा। अनि यतिखेरै हो कि अब ड्याङ्की ड्याङ अर्डर गर्न सक्यो भने ड्याङ्की ड्याङ पैसा कमायो, अर्डर दियो भने है फेरि रेस्टुरेन्टले स्लो गर्छ नि यार, अर्डर मात्रै दिएर त भएन नि।
यो अर्डर त बिहान आएको थियो हौ दाइ,
बिहान अया
बिहान यति बजीको लागि भनेर
त्यस्तरी पनि आउँछ है, त्यो त लास्ट दुःख हो नि यो।
जहिले त्यसरी आउँछ।
हुँदैन हाम्रो जतिखेर भन्दा त्योभन्दा अगाडि गर्नु भन्दिनँ म चाहिँ कट्ने कि नकट्ने त यार। अब म त यहीँबाट लिएको, अब कसरी नकट्ने हो र। चल्दिउँ खुमलटार उहीँ गरेर जानुपर्छ कि क्या हो। ए 12 मिनट देखाएको छ, 12 मिनट लाग्दैन। अझ म हाइवे नगएर हो, नत्र भने हाइवे क्या अझै चाँडो गइदिन्थेँ। अल्छी लाग्यो एकछिन यसो रमझम हेरौँ न कुमारीपाटीतिर के कस्तो अवस्था छ, विचार गरेर हिँड्नुपर्छ के यस्तोमा चाहिँ।
अहिले एकछिन यदि फर्किनु पऱ्यो भने यताको क्राउड यत्तिको छ भन्ने कुरा थाहा हुनु पऱ्यो नि। के के हो आफ्नो वे अफ के हो यो, आफ्नो तरिका हो होइन काम गर्ने, को कसरी काम गर्छ, को कसरी काम गर्छ। मलाई त अर्डर दियो भने म बबाल काम गरिदिन्छु, किनकि ब्रो विली विली ओए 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 सकेसम्म राइट साइडबाटै ओभरट्याक गरेर जाउँ भनेको, खै राइट साइडबाट त बाटै दिँदैन, पेल्छन् मुजीहरू। तर म पेलिदिन्छु राइटपट्टिबाटै है, किनकि रुल्स फलो गर्नु पऱ्यो नि राम्रोसँग। नयाँ सरकार आएको छ, झ्याप कि झ्याप समातेर हालिरहेछ। लौ न, यो के हो यो? ल ल ल, कहाँ हिँड्ने? यस्तो यस्तो अजुबाहरू हुन्छ अर्को कि अब कहाँबाट यो सिधा आएको छ टर्निङ लिनलाई। के हो यो ट्याक्सी जस्तो गाडी यार, के गरे यो ट्याक्सी जस्तो पारामा? ट्याक्सीवालाले बरु राम्रो कुदाउँछ मुला। ए मा, त्यही भएर जस्तै स्पिड कुदायो नि आफ्नो कन्ट्रोलमा कुदाउनु पर्छ कि लामो। अर्को कहाँबाट घुमायो? ए टाउको फुट्ने गरी हान्न यसलाई कसैले, ल्याम्म घुमाउँछ मुलाहरू। We have to go straight है यहाँबाट पनि। कहाँ हो यो? म चाहिँ पुऱ्याउनु पर्ने त लामो जस्तो कहाँ हो कहाँ हो क्या यो पुऱ्याउनु पर्ने? अझै 2.5 किलोमिटर छ यार धापाखेल सातो बाटो चोकबाटै। ओए के गरे यो भनी त हो, काठमाडौँ हो, कुन चाहिँ गल्लीबाट कुन चाहिँ बाइक आउँछ के आउँछ थाहा हुँदैन। त्यही finally like 100 meters left for the delivery है, 190 रहेछ। ल डेलिभरी गर्छु पहिला है त। यही अर्डरै अन्तिम हुनसक्छ, यो अर्डर गरेर घरतिर टाप हान्ने हो। कहाँ यस्तरी एक एक घन्टा कुर्छु त मुला यार, ल्याङ हानिदिरहेको क्या। पछि टाइम लाग्ने अर्डर दियो कि छुट्छ भने ड्याङ ड्याङ पिकअप गरेर ड्याङ ड्याङ पुऱ्याउनु पाए पो पैसा कमाउँछ त भने। लम्बो लामो पाराको अर्डर दियो भने ल्याम्बो रिस उठ्छ।